यो खालको चेतना, यो खालको जीवनशैली तपाईँले किन बनाउनु भएको छ भन्नुहोस् त आज?
हेर्नुहोस्, म नैतिकता इमान्दारिताबाट चाहिँ राजनीति प्रारम्भ गरेको हो।
तपाईँ जाँड, रक्सी, चुरोट, माछा मासु खानुहुन्न?
म केही नै खान्न, म सात्विक व्यक्ति, म सुपारी पनि खान्न।
13,000 भन्दा बढी मत अन्तरले जित्नुहुन्छ भीम पराजुली?
मतले हामी एमाले भन्दा 13,000 मतले हामी माथि छौँ।
अहिलेसम्म कति खर्च भयो ठ्याक्कै भनिदिनुहोस्।
म एउटा राजनीतिलाई पेसा बनाएको व्यक्ति होइन, मेरो आफ्नो सेवा राजनीतिलाई सेवा बनाएको व्यक्ति हो। मलाई स्वतः स्फूर्त साथीहरू सहयोग गरिरहनु भएको छ।
तपाईँ मुख्यमन्त्री भयो भने गर्नुहुन्छ कि? आज एजेन्डा बताउनुहोस् न दर्शकलाई, के के गर्न सक्नुहुन्छ तपाईँ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी स्टुडियोभन्दा बाहिर छौँ। प्रदेश नम्बर 1 को मोरङ जिल्लाको विराटनगर महानगरपालिकामा यति बेला हामी आइपुगेका छौँ र आज हामी विशेष कुराकानी गर्नेछौँ। र आजका हामीले अतिथिको कुरा गर्दाखेरि उहाँ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य हुनुहुन्छ र विराटनगर महानगरपालिकाको कुरा गर्दा योभन्दा अघिका उहाँ प्रमुख पनि हो, अर्थात् मेयर पनि हो। र उहाँ त्यतिले मात्र पुग्दैन, उहाँको व्यक्तिगत जीवनको कुरा गर्दा आज हामीले कतिपय नेताको कुराहरू गर्छौँ। हाम्रा देशको धर्ममा प्रहार भयो, धर्म संस्कृतिलाई जोगाउन सकेनन्, सबै खाइसके, विदेशीका दलालहरूसँग चाहिँ कनेक्सनमा गइसके भन्ने लगायतका नेताहरूलाई, कतिपय नेताहरूलाई आरोप लाग्छ यो आजको अवस्थामा। तर आजका हाम्रो अतिथि यस्तो हुनुहुन्छ जो आध्यात्मिक हुनुहुन्छ, जसले आफ्नो संस्कृति धर्मलाई कहिले छोड्नु भएको छैन र उहाँ एउटा सादा दिनचर्या बिताउनको लागि पनि उहाँ तल्लीन हुनुहुन्छ। उहाँको जीवनशैली नै त्यही हो। र छठको प्रसङ्ग हामीले जोड्दै गर्दा तपाईँहरूले पनि कतिपय दर्शकले तपाईँहरूले समाचारमा पनि विगतमा हेर्नुभएको थियो होला, उहाँले कडा खालको छठको जुन व्रत हुन्छ त्यसमा कडा खालको व्रत लिने, यो सूर्यदेवको पूजा गर्ने लगायतका समाचारहरू पनि आइरहेका छन्। त उहाँले यति बेला यो मोरङको क्षेत्र नम्बर 4 को 2बाट नेपाली कङ्ग्रेस अर्थात् गठबन्धनको तर्फबाट उहाँले उम्मेदवारी दर्ता गर्नुभएको छ, अर्थात् टिकट प्राप्त गर्नुभएको छ। त उहाँसँग हामी अहिलेको वर्तमान अवस्थामा अब युवाको हातमा अब पुस्ता हस्तान्तरण हुनुपर्छ, अब युवाले देशलाई सम्हाल्नुपर्छ, नेपाली कङ्ग्रेसलाई पनि अब युवाहरूले अगाडि डोर्याएर लानुपर्छ। गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल र उहाँहरूकै कलिङ्स म भन्न चाहन्छु गुरुराज घिमिरे, र उहाँ पनि एउटा त्यही समयका विद्यार्थी राजनीति गर्ने एकजना पात्र हुनुहुन्छ। त्यसैले उहाँसँग आज हामी विशेष कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ भीम पराजुली, उहाँलाई म स्वागत गर्न चाहन्छु। पराजुली, यहाँलाई कार्यक्रममा स्वागत।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
अब पुस्ताको, यो युवा पुस्ताको हातमा चाहिँ राजनीतिक नेतृत्वको हस्तान्तरण हुनुपर्छ भनेर भनिरहेका छन्, यसमा तपाईँको धारणा के छ?
हेर्नुहोस्, अब हामीले राजनीति अब युवा पुस्ताको हातमा हस्तान्तरण अब लगभग लगभग हुन आँट्यो भन्ने भन्दा पनि हुन्छ। गगनजी, विश्वप्रकाशजीहरू महामन्त्री भइसक्नु हो, धनराजजीहरू पार्टीको उपसभापति भइसक्नु भएको छ। मलाई लाग्छ हामी लगभग अहिले केन्द्र कार्य समितिमा करिब 2/3 भन्दा बढी युवाहरूको प्रतिनिधित्व छ। तसर्थ अब युवाले नेतृत्व लिनुपर्छ, अब युवाकै हातमा बागडोर हुनुपर्छ भन्ने भनाइ हो।
भीमजी, यति बेला हामी भगवानको मन्दिरको प्राङ्गणमा छौँ, तपाईँसँग कुराकानी गर्दैछौँ विराटनगर महानगरपालिकामा। अहिले कतिपय नेताहरूलाई नि हाम्रो देशको संस्कृति, धर्म, कल्चरमा चाहिँ भयङ्कर प्रहार भयो, विदेशीहरूसँग बढी बिकाउ भयो भनेर कतिपय नेताहरूलाई आरोप लाग्दै गर्दा आज तपाईँको जुन किसिमको गेटअप छ, जुन खालको लुवाई छ, आज हामी मन्दिर अगाडि चाहिँ नै हामी कुराकानी गरिरहेका छौँ, तपाईँ कतिपय अवस्थामा चाहिँ आध्यात्मिक रूपमा पनि धेरै नजिक हुनुहुन्छ। यो खालको चेतना, यो खालको जीवनशैली तपाईँले किन बनाउनु भएको छ भन्नुहोस् त आज?
हेर्नुहोस्, म नैतिकता इमान्दारिताबाट चाहिँ राजनीति प्रारम्भ गरेको हो। मैले राजनीतिलाई पेसा बनाएको छैन, मेरो छुट्टै पेसा छ, म त्यसबाट बाँच्छु। हेर्नुहोस्, हामी जस्तो युवाले राजनीतिलाई पेसा बनायौँ भने त्यहाँ अनियमितता हुन्छ, त्यहाँ भ्रष्टाचार हुन्छ। तसर्थ हामीले राजनीतिलाई पेसा बनाउनु हुँदैन, सेवाको रूपमा काम गर्नुपर्छ। यहाँलाई थाहा छ, मैले विराटनगर महानगरपालिकामा 5 वर्ष काम गर्दा मैले राजनीतिलाई कहिले पनि पेसा बनाइनँ, मैले सेवाको रूपमा लिएँ। मेरो सेवा सुविधा पनि मैले ग्रहण गरिनँ, मैले सरकारी विद्यालयलाई दिएँ, समाजमा समृद्ध गरेँ, आफूले ग्रहण गरिनँ। तसर्थ मेरो राजनीतिप्रतिको चाहिँ मेरो छुट्टै मेरो थिम छ, छुट्टै सिद्धान्त छ राजनीतिको। हामी जस्तो युवाले अब हामीले राम्रै गर्नुपर्छ, हामीले गलत गर्न छुट पनि छैन। र जुन खालको चाहिँ बेथिति, कुसंस्कार र कुशासन चाहिँ हामीले विगतमा देख्यौँ, केपी ओलीको सरकारमा हामीले करिब 2/3 सरकार टिक्न सकेन, आफ्नो पार्टी पनि व्यवस्थापन गर्न सकेन, संसद विघटन गरेर यो मुलुकलाई जुन दलदलमा लाने प्रयत्न गरियो, यो संविधानलाई छेद विच्छेद गर्ने प्रयत्न गरियो, त्यसबाट जनता अत्यन्तै निराश छन्। हेर्नुहोस्, अहिले जनताको बिचमा जाँदा, हामी घर दैलो गर्न जाँदा, भेट्न जाँदाखेरि पनि जुन नैराश्यता देखिन्छ, त्यो नैराश्यतालाई आशा र विश्वासमा परिणत गर्नुपर्नेछ। तसर्थ हामीले फेरि धर्मले नै हो सबैलाई जोड्ने। यदि हामी आध्यात्मिक भयौँ भने हरेक व्यक्ति आध्यात्मिक हुन जरुरी छ।
हामी आध्यात्मिक भयो भने हामी चरित्रवान बन्छौँ, हामी नैतिकवान बन्छौँ र हामीले गलत काम गर्दैनौँ र हामीलाई गलत गर्न प्रेरित पनि गर्दैन। तसर्थ अहिले आजको आवश्यकता के हो भने सबै नेतृत्वहरू, शासकहरू चाहिँ जो चाहिँ पदासीन छन्, जो चाहिँ समाजलाई हाँक्छन्, देशलाई हाँक्छन् र अगुवाहरू चाहिँ आध्यात्मिक हुनुपर्छ, जसले गर्दाखेरि चाहिँ समाजमा उन्नति प्रगति गर्छ र देश समृद्ध विकासतर्फ अगाडि बढ्छ भन्ने भनाइ हो।
तपाईँ जाँड, रक्सी, चुरोट, माछा मासु खानुहुन्न,
म केही नै खान्न, म सात्विक व्यक्ति, म सुपारी पनि खान्न।
तपाईँ एकदम सादा जीवन छ तपाईँको।
सादा जीवन छ। म सादा जीवन उच्च विचार राखेर मैले हिँड्ने प्रयत्न गरेको छु। मैले सङ्कल्प गरेको छु जीवनमा म धेरै राम्रो काम गरिनँ भने एउटा पनि खराब काम गर्दिनँ, मबाट कुनै गलत कर्म हुँदैन। तपाईँले कहिले हिजो 5 वर्ष मेयर हुँदा कुनै अनियमितता भ्रष्टाचार कुरा हिजो पनि सुन्नु भएन, भोलि पनि सुन्नुहुन्न। जस्तो मैले हिजो पनि भनेको थिएँ, मेयर हुँदाखेरि पनि भीम पराजुलीले कुनै अनियमितता भ्रष्टाचार गर्दैन, गऱ्यो भने मेयर होइन सारो जीवनबाट सन्यास लिन्छु भनेर भनेको थिएँ। म भोलि प्रदेश सरकारमा रहँदा, भोलि राज्यको जुनसुकै तहमा हुँदाखेरि पनि म कुनै अनियमितता भ्रष्टाचार गरेँ, मेरो सङ्कल्प हो र म अध्यात्ममा विश्वास गर्छु। मेरो ब्रह्मले पनि गलत कर्म गर्न दिँदैन। तसर्थ एउटा संस्कारबाट हुर्किएको व्यक्ति, एउटा अध्यात्ममा विश्वास गरेको व्यक्ति, एउटा आत्मा अनुशासनलाई कायम गरेको व्यक्तिले गलत गर्नु हुँदैन। अर्को कुरा, मैले गलत गरेन राम्रो चाहिँ कसले गर्छ? आकाश र पतालबाट त कोही मान्छे जन्मिँदैन। यही समाजबाट हामी जस्तै मान्छे जन्म, म युवा पनि हुँ। तसर्थ हामीले राम्रो काम गर्नुपर्छ। यदि हामीले राम्रो काम गरेनौँ भने हेर्नुहोस्, हिजोको व्यथिति, विकृति, विसङ्गति र कुशासन र कुसंस्कृतिले फेरि पनि सरकार सञ्चालन गर्दै गर्दा, हामीले चुनाव जित्दै गर्दा 5 दलीय गठबन्धनले गलत गर्यो, अनियमितता भ्रष्टाचार गर्यो भने हेर्नुहोस्, म ठोकाका साथ भन्छु, यो प्रणाली रहँदैन। जनतामा यस्तो आम असन्तुष्टि छ, भोलि फेरि लोकतन्त्र लड्नुपर्ने हुन्छ। भोलि देश कहाँ पुग्छ म भन्न सक्दिनँ। तसर्थ अर्थतन्त्र अत्यन्त कमजोर छ। जनताको अविश्वास, नैराश्यतालाई हामीले विश्वास र आशामा परिणत गर्नु छ। त्यसको लागि हामीले राम्रै गर्नुपर्छ।
अब भीमजी, तपाईँ एउटा विद्यार्थी राजनीति जीवनदेखि नै तपाईँ निरन्तर राजनीतिमा लाग्नुभयो। तपाईँले कहिले जागिर पनि खानु भएन, कतै केही गर्नु पनि भएन। तपाईँको मूल वे भनेकै, मूल बाटो भनेकै राजनीति रह्यो। तर यति बेला नेपाली कङ्ग्रेसले विश्वेश्वर प्रसाद कोइरालाको जुन पथ थियो त्यसलाई त पदचापलाई छोड्यो भन्ने आरोप यति बेला नेपाली कङ्ग्रेसमा लागिरहेको छ। जस्तो कि बीपीकी नातिनी मनिषा कोइराला यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीमा सघाएर हिँडिरहनु भएको छ। तपाईँ पनि एउटा युवा, तपाईँलाई के लाग्छ बीपीको सिद्धान्त, बीपीको पथ नेपाली काङ्ग्रेसले छोडेको आज मनिषाजी जस्तो व्यक्तिलाई किन अटाउन सकेन भन्नुहोस् त आज?
अब हेर्नुहोस्, बीपीको आदर्श सिद्धान्त नेपाली कङ्ग्रेसले कहिले छोड्नु हुँदैन। जहिले दिन छोड्छ काङ्ग्रेस, त्यो दिन काङ्ग्रेस चाहिँ तपाईँको केवल इतिहासमा मात्र सीमित हुन्छ। तसर्थ हामी जस्तो युवाले हिजो चाहिँ हाम्रा अग्रजहरू बीपी, सुवर्ण शमशेर, गणेशमान सिंह, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला लगायत हाम्रा अग्रजहरू को चाहिँ गरिमालाई, उहाँहरूको चाहिँ मानलाई, प्रतिष्ठालाई, उहाँको जुन लगानी छ देशको लागि, प्रजातन्त्रको लागि र चाहिँ उहाँको योगदानलाई हामीले स्मरण गर्नुपर्छ। तसर्थ हामीले गलत गर्नु हुँदैन। जहाँसम्म चाहिँ अब मनिषाजीको कुरा छ, हेर्नुहोस्, राजनीति भनेको कस्तो चिज हो भने डेमोक्रेसीमा आफ्नो विचार राख्न सक्छन्, जुनसुकै पार्टीमा जो जान सक्छ। हिजो प्रकाश कोइराला पनि त हिजो चाहिँ लोकतन्त्रवादी हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेसमा भएर पार्टी छोडेर चाहिँ उहाँ राजावादी भएर पनि जानुभयो। हिजोको अवस्था एउटा एक किसिमको परिस्थिति थियो भने आज मनिषा कोइराला अब मलाई लाग्छ केही सोचेर जानुभएको होला। अब उहाँको बारेमा मैले टिका टिप्पणी गर्न चाहन्न। वैयक्तिक विचार हुन्छ राजनीतिमा। डेमोक्रेसीको चाहिँ एउटा गहना पनि हो। एउटा सुन्दर पक्ष के भन्दाखेरि मान्छे विवेकी हुन्छ, आफ्नो विचार व्यक्त गर्न सक्छ। हामीले राम्रो काम गर्नुपर्छ। हामीले राम्रो काम गऱ्यौँ भने मलाई लाग्दैन कोही कहीँ जाँदैन। तसर्थ अब हामीले सबलाई जोड्नुपर्छ। आज हामी जस्तो युवाहरूले हामीले राम्रो काम गऱ्यौँ, असल काम गऱ्यौँ भने सबैको मनोभावनालाई जोडेर हिँड्यौँ भने हामी सफल हुन्छौँ, त्यसको विकल्प छैन।
अब भीमजी, यति बेला पुस्ता हस्तान्तरणको कुरा आउँदैछ र नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले भन्नुभएको छ, म केन्द्रीय राजनीतिमा चाहिँ म संसदीय दलको नेतामा म फाइट गर्छु, चाहे शेरबहादुर देउवा उठ्नुहोस् चाहे जोसुकै उठ्नुहोस्, र अबको भावी प्रधानमन्त्री म भनेर उहाँले नारै दिइरहनु भएको छ। अब मानौँ प्रदेश नम्बर 1 मा भोलि तपाईँले विजय प्राप्त गर्नुभयो, के तपाईँ संसदीय दलको नेता अथवा मुख्यमन्त्रीको दावेदारी गर्न सक्नुहुन्छ भीमजी तपाईँ?
स्वाभाविक हो। म वास्तवमा हेर्नुहोस्, म महानगरपालिकाको मेयर चलाइसकेको व्यक्ति, पार्टीको केन्द्र सदस्य भइसकेको व्यक्ति, म जाने भनेको भोलि मुख्यमन्त्रीको लागि नै। मैले वास्तवमा पहिला म सँगै संसदको लागि मैले दावा गरेको थिएँ। मलाई पार्टी सभापति प्रधानमन्त्रीज्यूले नै भोलि चाहिँ अब सङ्घमा भएन, भने तपाईँ भोलि प्रदेशमा जानुहोस् भनेर पार्टी सभापतिले, पार्टीको नेताहरूले भनेर म प्रदेशमा लडेको हो। मेरो यद्यपि मेरो सङ्घीय संसद भएर काम गर्ने मेरो हार्दिक इच्छा पनि थियो। तसर्थ मेरो हेर्नुहोस्, राजनीतिमा सम्भावनाहरू जहिले पनि हुन्छ। राजनीति गर्नेले भोलि प्रधानमन्त्री हुनको लागि नै राजनीति गरेको हुन्छ। मेरो सोच पनि भोलि प्रदेशमा गइसके मुख्यमन्त्री हुने, भोलि संसदमा भइसकेपछि भोलि मन्त्री हुने, प्रधानमन्त्री हुने लक्ष्य नै हो। जहाँ लक्ष्य हुँदैन त्यहाँ गन्तव्यमा पुगिँदैन। तसर्थ स्वाभाविक हो मेरो दाबी।
तपाईँ मुख्यमन्त्री भयो भने गर्नुहुन्छ कि? आज एजेन्डा बताउनुहोस् न दर्शकलाई, के के गर्न सक्नुहुन्छ तपाईँले बताउनुहोस् त एक नम्बर प्रदेशमा।
हेर्नुहोस्, मुख्यमन्त्री भइसकेपछि हेर्नुहोस्, हामीले हिजो नेकपाको सरकार हुँदाखेरि यो प्रदेशको नामाकरण पनि गर्न सकेका छैनौँ। यो हामीलाई विडम्बना हो, नेकपा सरकारले नामाकरणसम्म गर्न सकेन। यो प्रदेशलाई सक्षम, सबल, समृद्ध र विकसित प्रदेश बनाउने, सबैको अपन्नत ग्रहण गराउने, साँचो अर्थमा एक नम्बर प्रदेशलाई एक नम्बर प्रदेशको रूपमा बनाउने हाम्रो लक्ष्य छ। त्यसमा हाम्रा केही खाकाहरू छन्, हाम्रो शिक्षा, स्वास्थ्य, पूर्वाधार।
होइन, समग्र घोषणापत्रको कुरा एकातिर होला, तपाईँले व्यक्तिगत रूपमा तपाईँसँग के के भिजन छ आज बताउनुहोस् न दर्शक।
हेर्नुहोस्, अहिले मेरो लक्ष्य चाहिँ के भन्दाखेरि यो प्रदेशको चाहिँ स्ट्रेन्थ के हो, हामी यसको कृषि हो। कृषिलाई समग्र रूपमा कृषि क्षेत्रलाई हामीले व्यवसायीकरण गर्ने, आधुनिकीकरण गरेर कृषि क्षेत्रलाई हामीले अगाडि बढाउन सक्छौँ। त्योमा यहाँको पर्यटन हो, पर्यटन भोलि यहाँको स्रोत हुनसक्छ। धार्मिक पर्यटनलाई बढावा दिएर अथवा हामीले होटल व्यवसायलाई प्रवर्धन गरेर हामीसँग चाहिँ संसारको सबभन्दा उच्च सगरमाथा छ, कञ्चनजङ्घा छ हामीसँग पाथिभरा छ, हामीसँग हलेसी छ, हामीसँग 12 क्षेत्र छ, हामीसँग सतराज छ, हामीसँग पिण्डेश्वरी छ, हामीले विराट राजाको दरबारको कुरा गरिरहेको छौँ।
कञ्चनजङ्घा होला,
त्यसो त यो चाहिँ हाम्रो धार्मिक रूपमा हाम्रा यी सम्पत्तिहरू हुन् र यी धार्मिक पर्यटनलाई हामी विकास गर्न सक्यौँ भने, यसको सम्भावनालाई हामीले अगाडि बढाउन सक्यौँ भने यो प्रदेश साँचो रूपमा आर्थिक रूपमा सबल हुन्छ, सक्षम हुन्छ। तसर्थ हामीले शिक्षामा चाहिँ सरकारी विद्यालयलाई हामी सुधार्ने रणनीति छ हाम्रो, र हामीले विश्वविद्यालयलाई, हाम्रा विश्वविद्यालयहरूलाई हामीले अगाडि बढाउनुपर्छ। नयाँ विषयहरू लिएर आएर हामीले चाहिँ बेरोजगार उत्पादन गर्ने होइन, हामीले शिक्षालाई उत्पादनसँग जोडेर हामी अगाडि जानुपर्छ। रोजगारीमूलक शिक्षा आजको आवश्यकता हो, त्यसमा हामी जोड गर्छौँ। हामीले स्वास्थ्यमा हामीले चाहिँ कोशी अस्पताललाई हाम्रो लक्ष्य हो, यसलाई चाहिँ एउटा टिचिङ हस्पिटलको रूपमा चाहिँ रूपान्तरण गर्ने भनेर हामी निरन्तर लागिरह, यसमा हाम्रो पहल प्रयत्न हुन्छ। विराटनगरको एयरपोर्टलाई क्षेत्र स्तरको विमानस्थल बनाउने पहिला मेरै पालामा तिनै तहको सरकारले सम्झौता गरेको काम अगाडि बढ्न सकेको छैन। यसलाई चाहिँ क्षेत्र स्तरको विमानस्थल बनाउन सकियो भने यहाँ हामीले कम्तीमा चाहिँ दिल्लीदेखि लिएर बम्बईदेखि लिएर कलकत्तादेखि लिएर हाम्रो भुटान, बङ्गलादेशदेखि लिएर हामी यसलाई चाहिँ भोलि पर्यटनको हब बनाउन सक्छौँ र चाहिँ यसले प्रशस्त सम्भावनाहरू छ। यो सम्भावनालाई हामीले यसमा माउन्टेन फ्लाइटहरू हामीले जोड्न सक्छौँ विराटनगरबाट। तसर्थ मैले अघि जोडेँ कृषि, पर्यटनदेखि लिएर चाहिँ यसका प्रशस्त सम्भावनाहरू छन्। यो प्राकृतिक स्रोतको धनी छ, हामीले ऊर्जा पनि उत्पादन गर्न सक्छौँ, यसमा हामीले हाइड्रो पावर ल्याउन सक्छौँ। तसर्थ यो सम्भावनाहरू के के छन् सम्भावनाहरू, त्यो सम्भावनाहरूलाई जोडेर चाहिँ हामीले साँचो अर्थमा एक नम्बर प्रदेश बनाउन सक्छौँ। र यसको एउटै आधार के हो भने यदि हामीले सुशासन कायम गर्न सक्यौँ, हामीले मुलुकमा जुन किसिमको चाहिँ विगतका सरकारहरूले जुन कुशासन, कुसंस्कृति र जनताको जुन नैराश्यता छ, जुन अविश्वास छ, कुशासनलाई सुशासनमा परिणत गर्नु छ। हामीले सुशासन, समृद्धि र विकासलाई अगाडि बढाएर यो देशलाई साँचो अर्थमा जुन अहिले हाम्रा नेपालीहरू चाहिँ विदेश गएर पलायन भएर रोजगारीको लागि विदेश गइरहेका छन्, उनीहरूलाई स्वदेशमा फर्काएर यही आत्मनिर्भर बनाउने खालको कार्यक्रमहरू लिएर आउनुपर्छ। तसर्थ समग्र रूपमा यो प्रदेशको विकासको लागि हामीले जे जे हाम्रा एजेन्डाहरू छन्, मैले भने के अरे हाम्रो एउटा घोषणापत्र छ, यसमा समग्र रूपमा यो प्रदेशलाई कसरी अगाडि लिएर जाने हाम्रो घोषणापत्र, यसका सबल पक्ष के छन्, यसका दुर्बल पक्ष के छन्, यसका सम्भावनालाई हामीले जोड दिएर चाहिँ युवाहरूलाई उत्पादनसँग जोडेर युवाहरूलाई स्वदेशमै चाहिँ यहीँ चाहिँ काम गर्ने अवसर सिर्जना गरेर, रोजगारीका अवसर सिर्जना गरेर, लगानी प्रवर्धन गरेर यहाँको उद्योगहरूलाई चाहिँ औद्योगिक नीति लिएर आएर चाहिँ हामी साँचो अर्थमा एक नम्बर प्रदेशलाई यसको सम्भावनालाई हामी अगाडि बढाउँछौँ। र त्यो हुन सक्यो भने साँचो अर्थमा हामीले सोचेको एउटा सक्षम, सबल र विकसित प्रदेश, सक्षम प्रदेश र समुन्नत प्रदेशमा हामी जान सक्छौँ। त्यो हाम्रो एजेन्डा हो।
जस्तो अहिले जस्तो भनौँ न, तपाईँले भन्नुभयो कि सुशासनको कुरा गर्नुभयो, सुशासन बिना त केही सम्भवै छैन र विशेष गरी करप्सनका कुराहरू पनि आउँछन्। त अब आउने युवाहरूले, दलका सक्षम युवाहरूले चाहिँ अहिले जसरी लोकल इलेक्सनमा हर्क साम्पाङ र बालेन शाह जस्ताले जसरी काम गरिरहेका छन्, अब आउने युवाहरूले चाहिँ नीतिगत रूपमा परिवर्तन ल्याउनको लागि बुलन्द आवाजलाई ल्याउनुपर्छ। नीतिगत भ्रष्टाचारले मुलुक जर जर भयो भनेर यो खालको आवाज उठिरहेको छ। हर्क साम्पाङ र बालेन शाहले जसरी काम गरेका छन्, तपाईँ भोलि जितेर जानु भने नीतिगत रूपमा सङ्घर्ष गर्नुहुन्छ, लडाइँ गर्नुहुन्छ?
हेर्नुहोस्, म हिजो पनि भ्रष्टाचार विरोधी हो। हिजो महानगरपालिकामा रहँदा पनि यहाँलाई थाहा छ, मैले धेरै कर्मचारीहरू धेरै हिजो काम गर्दै जाँदाखेरि हामीले चाहिँ दण्ड र पुरस्कारको व्यवस्था गरेका थियौँ। यदि कसैले गलत गर्छ भने हामीले दण्डित गरेका छौँ, हामीले कसैले राम्रो काम गर्छ भने हामीले पुरस्कृत गरेका थियौँ। त्यसर्थ हामीले गुण र दोषको आधारमा हामीले काम पनि गर्नुपर्छ र म भ्रष्टाचार विरोधी पनि हो र चाहिँ वास्तवमा हामीले भ्रष्टाचारलाई मात्रै नियन्त्रण गर्न सक्यौँ र सुशासन कायम गर्न सक्यौँ भने यो मुलुक हामी केही धेरै होइन, केही शासकहरू मात्रै नैतिकवान बने, इमान्दार भयो भने देश आफै बन्छ। तसर्थ हामी जहाँ जहाँ छौँ, एउटा वार्ड सदस्यदेखि लिएर वार्ड अध्यक्षदेखि लिएर पालिका अध्यक्ष, उपाध्यक्ष, वार्ड अध्यक्षदेखि लिएर हामी शासन सत्तामा रहने, प्रदेशमा रहने अथवा सङ्घमा रहनेहरूले जो चाहिँ जनताको प्रतिनिधित्व गर्छौँ, हामी जो जनप्रतिनिधिहरू छौँ, हामी इमान्दार भयौँ भने, हामी मात्र इमान्दार भयौँ भने भोलि कर्मचारी तन्त्र इमान्दार हुन्छ। र भोलि यस्तो कानुन ल्याउनुपर्छ हामीले, भोलि कसैले गलत गरेर भ्रष्टाचार गर्यो भने त्यसलाई हदभन्दा हद कारवाही हुने त्यो खालको चाहिँ कानुनहरू लिएर आएर चाहिँ हामीले कम्तीमा सुशासन दिन सक्यो भने मुलुक आफै बन्छ।
तर युवाहरू अहिले राजनीतिमा जति पनि लागेका युवाहरू छन्, युवाहरूले जतिसुकै ठुला कुरा गरे पनि उही दाई नेताहरूको चाहिँ झोला मात्रै बोक्ने काम गर्छन्, आफ्नो विचारलाई इस्टाब्लिस गर्नै सक्दैनन् भन्ने खालको बुझाइ पनि कतिपय नेपाली जनताको छ।
हेर्नुहोस्, हिजो र आज फरक छ। हेर्नुहोस्, धेरै कोशीमा धेरै पानी बगिसकेको छ। पहिला जस्तो चाहिँ डफेदारी जस्तो फलानले फलानले भनेर भोट हाल्ने अवस्था र चाहिँ अब फलान नेताले टिकट दिने बित्तिकै चुनाव जितिहाल्छ भन्ने अवस्था पनि छैन। र जनताको बिचमा गएर जनताको सुख दुःखमा यदि तपाईँ जान्नुहुन्न भने तपाईँले टिकट पाएर मात्रै चुनाव जित्दैन। अहिले त बाबुले भनेको छोराले पनि भोट हाल्दैन। त्यसर्थ हिजोको भन्दा अहिले धेरै फरक छ। अहिले सामाजिक सञ्जालदेखि लिएर अहिले इन्टरनेटको जमाना पनि छ। हामीले गरेका हरेक कर्महरूको हिसाब चाहिँ हामीले यहीँ दिनुपर्छ, हामीले जवाफ पनि दिनुपर्छ र जनउत्तरदायी भएर हिँड्नुपर्छ र सामाजिक उत्तरदायित्व हामीले वहन गर्नुपर्छ। तसर्थ हिजो र आज धेरै फरक छ। तसर्थ अहिलेको अवस्थामा झोले भएर अथवा चाहिँ नेताले जे भन्यो त्यही मानेर, यसको मतलब के भन्दाखेरि हामीले अनादर गर्ने होइन, फेरि अनुशासन चाहिँ हामीले पालना गर्ने होइन, तर के भने जे पनि गर्ने चाहिँ होइन, जे पनि गर्ने चाहिँ होइन। तसर्थ एउटा नैतिकता र इमान्दारिता आजको आवश्यकता पनि खड्केको छ। आज नैतिकवान मान्छेहरू चाहिँ राजनीतिबाट पलायन भएर इमान्दार मान्छे पलायन भइरहेका छन् र नैतिकवान र इमान्दार मान्छे पलायन भयो भने देश बन्दैन, समाज बन्दैन। तसर्थ आजको आवश्यकता भन्दाखेरि भनेको के भन्दाखेरि आज जुन इमान्दारिता र नैतिकताको खडेरी भइरहेको छ, इमान्दार मान्छेहरू, नैतिकवान मान्छेहरूले चुनाव जित्नुपर्छ। यदि हरेक क्षेत्रमा इमान्दार मान्छेहरू भयो भने देश आफै बन्छ। त्यसमा हामी प्रतिबद्ध छौँ, म स्वयं प्रतिबद्ध छु।
ओके, तपाईँका मुख्य प्रतिद्वन्द्वी जीवन घिमिरे, जो प्रदेशमा योभन्दा अगाडि सामाजिक विकास मन्त्री पनि हुन्थ्यो, आज ठ्याक्कै बताउनुहोस् त, तपाईँको टिमले दिएको तथ्याङ्क के छ, तपाईँसँग तथ्याङ्क के छ, भीम पराजुलीको अवस्था के छ, कति मत अन्तरले तपाईँले जित्ने तपाईँसँग आकलन गर्नुभएको छ?
हेर्नुहोस्, हिजोको 74को समानुपातिक मतलाई हेर्नु भने 13,000 गठबन्धनको 13,000 भन्दा बढी मतले एमाले भन्दा हामी माथि छौँ। जीवन घिमिरेभन्दा हामी अथवा एमाले भन्दा हामी 13,000 भन्दा बढी मतले माथि छौँ। तसर्थ अहिले हामीले आन्तरिक व्यवस्थापन मात्र गऱ्यौँ भने हामीले चुनाव जितिसकेका छौँ। हामीले निर्वाचनको परिणामलाई मात्रै पर्खिन बाँकी छ। तसर्थ अब हामी चाहिँ त्यसको अर्थ हामी ओभर कन्फिडेन्स पनि होइन। हामीले चाहिँ हिजोको मतलाई बचाएर अझै मतलाई कसरी बढाउन सकिन्छ?
ए, 13,000 भन्दा बढी मत अन्तरले जित्नुहुन्छ भीम पराजुली तपाईँले?
मतले होइन, 13,000 मत बढी चाहिँ हामी यो क्षेत्रमा 4 नम्बर मोरङ जिल्लाको क्षेत्र नम्बर 4 चाहिँ हामी एमाले भन्दा 13,000 मतले हामी माथि छौँ र चाहिँ हिजोको समानुपातिक मत प्रदेश खमा हामी 6,000 मतले बढी छौँ। तसर्थ हामीले चुनाव नजित्ने प्रश्न यो मान्यमा छैन कि देशभरि अहिले गठबन्धनको 5 दल गठबन्धनको लहर पनि छ। मोरङ जिल्लामा त यति रेस्पोन्स आएको छ। म स्वयं पनि घर दैलो जाँदा, कोणसम्म जाँदा जनतासँग चाहिँ यस्तो चाहिँ जनताहरूको चाहिँ आकर्षण छ, उपस्थिति छ कि रेस्पोन्स गरिरहनु भएको छ कि वास्तवमा यसबाट पनि हामीलाई लाग्छ कि हामी चुनाव जित्छौँ होला। र अर्को कुरा त्यो मात्र होइन, हिजो मैले 5 वर्ष विराटनगरमा काम गर्दाखेरि चाहे कोरोनाको बेला यहाँलाई थाहा छ अक्सिजन नपाइरहेको अवस्थामा, बिमारीले हस्पिटलमा बेड नपाइरहेको बेलामा हामी घर घर गएर अक्सिजन लिएर गइरहेको यहाँको सञ्चार माध्यम यहाँले पनि समाचार सम्प्रेषण गर्नुभयो। हामीले एम्बुलेन्स नपाइरहेको अवस्थामा आफ्नो गाडीलाई पनि, आफ्नो चढ्ने गाडीलाई पनि एम्बुलेन्स बनाएर हामीले सामाजिक उत्तरदायित्व हामीले वहन गरेका छौँ। एउटा जनप्रतिनिधिको काम गरेका छौँ। जतिखेर परिवारको सदस्य मर्दाखेरि छोराछोरी पनि बुवा आमा मर्दा, आफ्नो परिवारको सदस्य मर्दाखेरि कोरोना डराएर नगइरहेको अवस्थामा हामी आफै छोराछोरी हौँ, हामी आफै परिवारको सदस्य हौँ भनेर हामी आफै सब व्यवस्थामा लागेर स्वयंसेवकसहित युवाहरू टोली बनाएर हामीले काम गर्नु। तसर्थ हरेक दुःख सुखमा हामी छौँ। विकास निर्माणको काम पनि विराटनगरमा हिजो 5 वर्ष अगाडि विराटनगर कस्तो थियो त्यो परिकल्पना, आज विराटनगर 5 वर्ष पछाडि कस्तो छ। जबकि हिजो नेकपाको सरकार थियो, सङ्घ सरकार नेकपाको थियो, प्रदेश सरकार नेकपाको थियो, जसमा केपी ओलीले यसको नेतृत्व गरिरहनु भएको। सङ्घ र प्रदेशको हामीलाई सहयोग रहेन। पहिलो वर्ष बजेट बनाउँदा उपमहानगरपालिका भनेर बजेट आयो र बाढी कोरोना 2-2.5 वर्ष खायो। यो 2-2.5 वर्षको बावजुद विराटनगर जे जति काम गरेका छौँ शिक्षामा, स्वास्थ्यमा, पूर्वाधारमा जुन अपनत्व ग्रहण गर्ने, हिजो केही त थिएन, एउटा वार्ड कार्यालय पनि थिएन, 14वटा वार्ड कार्यालय आफै शिलान्यास गरेर उद्घाटन गऱ्यौँ हामीले। स्कुलको अवस्था त्यस्तो 10वटा विद्यालय 9 विद्यालय बनायौँ हामीले। बस पार्कदेखि लिएर ताने प्रस्तावको कुरा, सञ्चारग्राम, गुरुकुलदेखि लिएर सभागृह, विराट सभागृह अब बन्दैछ र ठुल्ठुला योजनाहरू हामीले जाइकाको 2 अरब 61 करोड ल्याउने काम गऱ्यौँ। अब यो काम अगाडि बढ्दै आरओटिपीको 3.5 अरब आउँदैछ र अझै धेरै आधा अधुरा कामहरू छन्। चाहिँ यो अन्तर्राष्ट्रिय क्षेत्र स्तरको विमानस्थलको कुरा छ, रिङ रोडको कुरा छ, हुलाकी सडकको कुरा छ, विराट दरबार बनाउने कुरा छ, बैजनाथपुर रङ्गशालाको कुरा छ र प्रदेशलाई साँचो अर्थमा एक नम्बर प्रदेशको राजधानी बनाउने विराटनगर बनाउने अभियानमा हामी छौँ र आधा अधुरा कामहरू र एक नम्बर प्रदेशका सम्भावनाहरू के छन्, यहाँ चाहिँ अब किमाथाङ्कादेखि लिएर चाहिँ जोगबनीसम्म कसरी जोड्न सकिन्छ, यी सबै कुराहरू हाम्रो एजेन्डामा छन्। तसर्थ हामीले हिजो पनि राम्रो काम गरेका थियौँ, हामी भोलि पनि राम्रो काम गर्छौँ र यहाँलाई विश्वास दिलाउन चाहन्छु। हिजो म मेयर रहँदा पनि मैले कुनै अनियमितता भ्रष्टाचार गरिनँ र यहाँले कुनै पनि चाहिँ सञ्चार माध्यममा अथवा यहाँले विरोधीले पनि भन्न सक्दैन। र भोलि पनि म प्रदेशमा रहँदा, प्रदेश सरकारमा रहँदा, सरकार सञ्चालन गर्दा पनि कुनै अनियमितता भ्रष्टाचार गरेको सुन्न पाउन्न। मैले भन्ने गरेको छु, विराटनगर महानगरपालिका मेयरले कुनै अनियमितता भ्रष्टाचार गर्यो भने मेयर होइन सारा जीवनबाट सन्यास लिन्छु भनेको छु। मैले धेरै राम्रो काम गरिनँ, एउटा पनि खराब काम गर्दिनँ, यो मेरो प्रतिबद्धता छ। तसर्थ म एउटा अध्यात्ममा विश्वास गर्छु, म धर्म मान्ने व्यक्ति भएको हिसाबमा पनि, म सात्विक व्यक्ति भएको हिसाबमा पनि मेरो ब्रह्मले पनि गलत कर्म गर्ने मलाई प्रेरणा पनि दिँदैन, म गलत गर्दिनँ पनि। तसर्थ म यहाँको मिडिया मार्फत के आग्रह गर्न चाहन्छु भने हिजो विराटनगरमा मैले रहँदा 5 वर्ष मैले कति काम गरेँ, जीवन घिमिरे रहँदा कति काम गर्नु, 5 वर्ष उहाँले मन्त्री हुँदा, उहाँ मन्त्री, उहाँको मुख्यमन्त्री, उहाँको प्रधानमन्त्री हुँदा विराटनगरमा यो प्रदेशमा हामीले त्यत्रो विकास निर्माणको कामहरू के देखेनौँ। अझ अहिले उहाँ त जे पनि मैले बनाएको भनिरहनु भएको छ, कोरोना हस्पिटल मैले बनाएको भनेर फेसबुकमा हालिरहनु भएको छ, जबकि कोरोना हस्पिटल उहाँकै मुख्यमन्त्रीले उहाँले अपारदर्शी काम गर्नु, अनियमितता गर्नु भनेर उहाँलाई रोकेर नागरिक केयर सेन्टर भनेर हामीले नागरिक समाजसहित हामीले 28 दिनमा बनाएर 102 बेडको हस्पिटल हस्तान्तरण गरेको। उहाँले अहिले देखिरहेको कोशी अस्पताल मैले बनाएँ भन्नुहुन्छ, सङ्घीय सरकार मात्र छ, उहाँले कहाँबाट बनाउनु हो? उहाँले हरेक सडकमा भाषण गर्नुहुन्छ, मैले यो सडक बनाएँ भन्नुहुन्छ, हुँदाहुँदै म
ए जुन जुन सडकमा जानुहुन्छ त्यो सडक मैले नै बनाएको भन्नुहुन्छ?
भाषणमा यो सडक मैले बनाएँ भन्नुहुन्छ। अब एउटा म अध्यक्ष भएको एउटा संस्था छ त्रिवेणी निर्वाचनलाई, त्यो पनि मैले बनाएँ भन्दै हुनुहुन्छ। मलाई लाग्छ अब उहाँले चाहिँ अब भोलिका दिनमा अब यो सभागृह पनि शहीद मैदान पनि मैले बनाएँ भन्नु होला भन्ने खतरा छ। तसर्थ अब सरस्वती उहाँलाई समीक्षा गरौँ, विश्लेषण गरौँ। मैले 5 वर्ष गरेको कुरा म तपाईँको मिडिया मार्फत म विश्वास साथ आत्मविश्वास के भन्न चाहन्छु भने 5 वर्षको उहाँको कार्यकाललाई, 3.5 वर्षको उहाँको कार्यकाललाई तपाईँ मूल्याङ्कन गर्नुहोस्, मेरो 5 वर्षको कार्यकाललाई मूल्याङ्कन गर्नुहोस्। उहाँको कार्यकालमा जुन व्यतिथि विकृति नामकरण गर्न सक्ने जुन भ्रष्टाचार अनियमितता कुराहरू आयो, मेरो एउटा कुराहरू भ्रष्टाचार कुराहरू यहाँले सुन्नुभयो, थाहा पाउनुभयो भने आज म पद उल्टो गर्न सक्छु। त्यो नैतिक साहस, त्यो नैतिक साहस उहाँसँग छ, पटक्कै छैन। त्यही हो मेरो विजयको चाहिँ सुनिश्चितता, विजयको आधारै मेरो त्यही हो। म हिजो पनि नैतिकता इमान्दारिताबाट काम गरेको व्यक्ति हो, म भोलि पनि नैतिकता इमान्दारिताबाट काम गर्छु। मैले राजनीतिलाई पेसा बनाएको छैन, राजनीतिक सेवाको रूपमा काम गरेँ। तसर्थ मेरो विश्वास हो भोलि जनताले मलाई चुनाव जिताउँछन्, भोलि यही जग्गाबाट, यही नैतिकता इमान्दारिता जग्गाबाट म काम गर्छु। यो प्रदेशलाई सक्षम, सबल र समृद्ध विकासतर्फ लाने मेरो एजेन्डा छ। यो प्रदेशको राजधानी विराटनगरलाई साँचो अर्थमा प्रदेशको राजधानी जस्तो बनाउने मेरो एजेन्डा छ। समग्र हरेक सुख दुःखमा जनताहरू आउनुपर्छ। आज 5 वर्ष भोट माग्न आउने, त्यसपछि चुनाव जितिसकेपछि फेरि भोट माग्न नजाने, हरेक पैसा कमाएर राजनीतिलाई व्यापार बनाएर दोहन गरेर जुन खालको चाहिँ अनियमितता भ्रष्टाचारको श्रृङ्खला त्यसलाई पनि हामीले तोड्नु छ। र हरेक चुनावमा चाहिँ पैसा खर्च गरेर रक्सी मासु खुवाएर पैसा बाँडेर चुनाव जित्छु भन्ने जुन मनोविज्ञान छ त्यसलाई पनि चिर्नु छ। आज जनताहरू निराश छन्, जुन नैराश्यता छ त्यो नैराश्यतालाई, अविश्वासलाई आशा र विश्वासमा परिणत गर्नु छ। तसर्थ यसको लागि पनि हाम्रो उम्मेदवारी हो। तसर्थ मैले हिजो पनि राम्रो काम गरेको थिएँ, म भोलि पनि राम्रो काम गर्छु र पछि पनि राम्रो काम गर्छु। यो पनि यहाँलाई विश्वास दिलाउन चाहन्छु। मेरो जितको आधार पनि त्यही हो।
अहिलेसम्म कति खर्च भयो ठ्याक्कै भनिदिनुहोस्।
ल मेरो हेर्नुहोस्, मेरो व्यक्तिगत खर्च खासै म एउटा राजनीतिलाई पेसा बनाएको व्यक्ति होइन, मेरो आफ्नो सेवा राजनीतिलाई सेवा बनाएको व्यक्ति हो। मलाई स्वतः स्फूर्त साथीहरू सहयोग गरिरहनु भएको छ, कसैले प्रचार गरिदिनु भएको, प्रचारमा पैसा खर्च गरिदिनु भएको छ, कसैले मेरो गाडी, म जुन गाडी चढिरहेको छु मेरो भाइले गाडी उपलब्ध गराइदिइरहेको छ। खासै मेरो अहिले निर्वाचन आयोगले तोकेको खर्चभन्दा मेरो खर्च कम हुन्छ, पारदर्शी छ। त्यो आवश्यक पऱ्यो भने तपाईँको मिडिया मार्फत भन्नुभयो भने म त्यसको चुनाव सकिएपछि भन्नु होला, हुबहु बिलसहित म पेस गर्छु। मैले राजनीतिलाई पेसा बनाएको छैन, मेरो राजनीति व्यापार होइन। राजनीति व्यापार बनाएर 1 करोड खर्च गरेर मेरो 4 करोड कमाउने योजना छैन। मैले हिजो पनि गरिनँ, भोलि पनि गर्दिनँ। तसर्थ यो मेरो विश्वास हो र म नैतिकमान भएर एउटा नैतिकता इमान्दारिताबाट काम गर्ने व्यक्ति भएको हुनाले म जे बोल्छु म त्यही गर्छु र मैले बोलेको कुराहरूलाई यहाँले विश्लेषण गर्नुहोस्, यहाँले बुझ्नुहोस्, मैले सही बोलेको छु कि गलत बोलेको छु, तसर्थ त्यही हिसाबमा म अगाडि बढ्छु।
हुन्छ भीमजी, बेस्ट अफ लक, तपाईँको इलेक्सनमा विजय प्राप्त गर्नुहोस् र सँगसँगै मुख्यमन्त्रीको लागि पनि मैले तपाईँलाई विजय प्राप्त गरिसकेपछिको लागि शुभकामना भने। तपाईँ हाम्रो यो आज मन्दिरको प्राङ्गणमा कुराकानी भएको छ। Thank you so much, धेरै धेरै धन्यवाद भीमजी।
हस्, धन्यवाद छ। यहाँको मिडिया मार्फत पनि यहाँले काठमाडौँदेखि आएर यहाँ मेरो आफ्नो विचार राख्ने अवसर दिनुभयो। तपाईँको मिडियालाई म हृदय धन्यवाद दिन चाहन्छु र मैले आफ्नो विचार व्यक्त गरेँ, अझै जनतामा सुशिक्षित गर्ने अवसर यहाँले प्राप्त गर्नुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद।
नमस्कार।
नमस्कार।